हामी चाहिँ आज चाहिँ प्रकाश 21 अध्यायबाट हेर्नेछौँ। अनि प्रकाश 21 को मुख्य चाहिँ तीनटा पदबाट हेर्नेछौँ अनि हामी सँगसँगै प्रकाश 21 अध्यायलाई पनि अलिकति हेर्नेछौँ। अनि हामी सुरुमा पढौँ यसलाई 1 देखि 8 सम्म, अनि त्यसपछि यहाँ 27 पद हामी पढेर यसलाई सुरु गर्नेछौँ। यसरी लेखिएको छ यहाँ चाहिँ नयाँ यरूशलेमको विषयमा हो, जो चाहिँ भविष्यमा आउँदैछ। अनि यहाँ यसरी लेखिएको छ, अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पिताका निम्ति सिँगारिएकी दुलही झैँ तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पोछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुनेछैन, न त शोक, न रुवाई, न कहिले पीडा हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर, म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी कुराहरू सत्य र विश्वासयोग्य छन्। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको धाराबाट सित्तैमा दिनेछु। जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ, अनि म उसको परमेश्वर हुनेछु, अनि उही मेरो छोरो हुनेछ। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। अनि यो क्रमहरू, यो अझै यसको विवरण दिने क्रममा चाहिँ अनि 27 अध्यायमा चाहिँ यहाँ यसरी लेखिएको छ, अनि त्यसपछि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन् भनेर चाहिँ प्रकाशको यो पुस्तकले चाहिँ हामीलाई बताएको छ। अनि मैले यसको शीर्षक दिएको छु, तपाईँको अनन्त भाग चाहिँ कुन हो, अनन्त मृत्यु कि अनन्त जीवन? यहाँ चाहिँ दुईटा समूह देखाएको छ होइन, एउटा चाहिँ अनन्त विनाशतर्फ गइरहेको समूह छ भने अर्को चाहिँ अनन्त जीवनतिर गइरहेको समूह छ, जसको नाम चाहिँ थुमाको जीवनको पुस्तकमा छ भनेर 27 अध्यायले चाहिँ पदले चाहिँ हामीलाई यहाँ बताएको छ 21 को 27मा। त्यसभित्र चाहिँ कुनै पनि अपवित्र कुराहरू हुने छैन, यस्तो ठाउँ हो यो चाहिँ। अनि हामी प्रकाशको पुस्तकको विषयमा थोरै हेरौँ अनि अघि बढ्नेछौँ। प्रकाशको पुस्तक चाहिँ नयाँ नियमको भविष्यवाणीको पुस्तक हो, नयाँ नियमको पुस्तक हो, जसमा चाहिँ विभिन्न भविष्यवाणीहरू छन्, एक खालको मात्र छैन। र त्यसमध्ये एउटा भविष्यवाणी चाहिँ अन्तिम न्यायको विषयमा रहेको छ, जुन हामीले हेर्दैछौँ। र त्यसपछि दण्डको स्थान, त्यो दण्डको स्थानको विषयमा बताएको छ यो प्रकाशको पुस्तकले चाहिँ। अघि हामीले हेऱ्यौँ प्रकाश 21 को 8, जुन हामीले चाहिँ कण्ठ पनि गरिरहेको पद हो। अनि यो पुस्तक चाहिँ प्रभुले प्रेरित यूहन्नालाई दर्शन दिनुभएकन लेख्नलाई प्रयोग गर्नुभएको थियो, प्रेरित यूहन्नालाई। अनि यूहन्ना चाहिँ को थिए भने 12 प्रेरितहरूमध्ये एक थिए उनी चाहिँ, जो चाहिँ प्रभुको चेलाहरूमध्ये, र उनी नै अन्तिम समयसम्म रहने प्रेरितहरू पनि थिए, प्रेरित थिए अन्तिम समयसम्म। अनि यो पत्र चाहिँ कुन समयतिर लेखिएको हो भने लगभग 95 एडी भनेको आजभन्दा चाहिँ लगभग 1900 वर्ष अगाडिमा चाहिँ प्रभुले यसरी एउटा पत्मोस भन्ने टापुमा चाहिँ दर्शन दिनुभइकन चाहिँ यो पत्र चाहिँ लेख्न लाउनु भयो, बाइबलको अन्तिम पुस्तक। अनि यसपछि चाहिँ उहाँले बन्द गर्नुभयो, अब सकिएको छ सबै कुराहरू लेख्नलाई। अनि यो चाहिँ त्यो पुस्तक हो, प्रकाशको पुस्तक चाहिँ। अनि हामी यहाँबाट हेरौँ, हामी चाहिँ 27 हुँदै अनि 8 हुँदै अनि 6 र 7मा जानेछौँ, उल्टो हुँदै आउनेछौँ, किनभने यो त्यसरी नै मैले राखेको छु। मैले 1 नम्बरमा राखेको छु, अपवित्र कुरा होइन तर जीवनको पुस्तकमा नाम लेखिएकाहरू मात्र भनेर मैले यहाँ 27बाट लिएको छु।
किनभने यहाँ यसरी लेखिएको छ, अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले के गर्ने छैन भनेको छ। हेर्दै हुनुहुन्छ, हजुर, पस्ने छैन, त्यहाँ हुने छैन त्यो सहरमा, जुन चाहिँ ज्यादै मनोहर सहर छ है, अघि हामीले हेऱ्यौँ। अनि यस सुन्दर अध्यायमा चाहिँ हामी के देख्छौँ भने कि विश्वासीहरूको निम्ति यो चाहिँ है, विश्वासीहरूको निम्ति तयार पारिएको परमेश्वरको निवास स्थान जुन चाहिँ कस्तो छ हामीले अहिले पढ्यौँ, अझै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ ज्यादै मनोहर छ, अति मूल्यवान छ है। अनि त्यहाँ चाहिँ विभिन्न रत्नहरूद्वारा बनिएको छ, जुन चाहिँ सिद्ध र चाहना गर्न लायकको छ। त्यो चाहिँ जसका मालिक कस्तो हुनुहुन्छ? एकदम दयालु हुनुहुन्छ है, प्रेमिलो हुनुहुन्छ यो सहरको मालिक चाहिँ, जहाँ कुनै रुवाई हुने छैन, आँसु हुने छैन, जहाँ कुनै शोक छैन है, जहाँ कुनै मृत्यु छैन, त्यहाँ भनिएको छ, जहाँ पहिलेका कुराहरू हुने छैनन्, जुन चाहिँ पापमा छन्, दुष्ट खराब है, त्यहाँ त्यस्तो कुराहरू हुने छैन। तर कस्तो कुराहरू हुन्छ? नयाँ कुराहरू, नयाँ कुराहरू हुनेछन्, पापबाट अलग भएका कुराहरू। यति मनोहर सहर कुन हो खास? यति मनोहर सहर, र यस मनोहर सहरमा को बस्छन्? यहाँ बाइबलले बताएको छ हामीलाई यो सहरमा को बस्छन्, यो कुन सहर हो? यो मनोहर सहर चाहिँ जीवित परमेश्वरको सहर हो। यहाँ भनिएको छ परमेश्वरको निवास स्थान। र यस सहरमा चाहिँ कोहरू पस्छन्? थुमाको जीवनको पुस्तकमा के भएकाहरू? नाम लेखिएकाहरू। तपाईँको नाम चाहिँ थुमाको जीवनको पुस्तकमा छ कि छैन? तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ? यस सहरभित्र कुनै पनि पाप छैन यो सहरमा भित्र चाहिँ, र कुनै पनि पापी मानिसको भाग यहाँ हुने छैन यस सहरभित्र चाहिँ। यो कसले भन्यो यहाँ हुने छैन भनेर? त्यो जीवित परमेश्वर आफैले उहाँको पवित्र वचन बाइबलमा भन्नुभयो। 27 पदमा हेर्न सक्छौँ है। अनि त्यहाँ कुनै रीतिले चाहिँ पस्ने छैन भन्नुभएको छ। यो चाहिँ यस्तो सहर हो। तर प्रिय मित्र, पवित्र शास्त्र बाइबलले हामीलाई यो पनि स्पष्टसँग बताएको छ कि परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ, हैन? अपवित्र कुरा त्यहाँ हुने छैन। यसको मतलब चाहिँ उहाँ चाहिँ पाप, दुष्ट, अपवित्र, झुटा कुराहरूबाट अलग हुनुहुन्छ। उहाँ परमेश्वर यस्तो हुनुहुन्छ। र यति मात्र नभई उहाँ पापको न्याय गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँको पापको न्याय गर्नुहुने न्यायाधीश पनि हुनुहुन्छ उहाँ। तर दुःख लाग्दो कुरा के छ भने हामी मानिस जाति चाहिँ के छौँ? सबै पापी छौँ। त्यो सहरको योग्यका छैनौँ, अपवित्र छौँ हामी। त्यहाँ भनेको छ अपवित्र कुराहरू छिर्ने छैन भनेर पवित्र शास्त्रले हामीलाई बताएको छ। अनि यो सत्य हो, हामी पापी छौँ। अब विचार गर्नुहोस् के तपाईँ पापी हुनुहुन्न र? है, तपाईँले कहिले पाप गर्नु भएन? बाइबलले भन्छ धर्मी चाहिँ कोही छैन। खास पापी त सबै छन्, धर्मी कोही छैन है। रोमी 3:10 भनेको छ धर्मी कोही छैन, एउटै पनि छैन। तपाईँ हुनुहुन्न, तपाईँ हुनुहुन्न, तपाईँ हुनुहुन्न, सानो नानी छैन, ठुलाहरू छैन, कोही पनि छैन। धर्मी चाहिँ एउटै छैन, पापी सबै छन्। भनेपछि यो सहरमा तपाईँको भाग छैन। तपाईँको भाग कहाँ छ त? त्यसो भए अहिले हामी हेर्दै जानेछौँ तपाईँको भाग चाहिँ के हो भनेर। अनि हामीले हेऱ्यौँ त्यहाँ चाहिँ सबै पापी छन्, धर्मी चाहिँ कोही छैन। तपाईँ पापी हुनुहुन्छ, तर त्यहाँ पापको भयानक दण्ड छ है, पापको दण्ड छ। दण्ड के होला? रोमी 6:23 बताएको छ। तपाईँहरूलाई पद याद छ होला, के हो पापको ज्याला? हजुर, त्यो मृत्यु, अनन्त मृत्युको विषयमा कुरा गरेको छ। प्रियहरू, हामीले पापको विषयमा चाहिँ साँच्चै नै यी कुराहरू सामान्य रूपमा लिनु हुँदैन। पापको विषयमा हामीलाई सामान्य लाग्न सक्ला, सुन्दा सुन्दा झ्याउ पनि लाग्ला है, तर त्यो परमेश्वरले त्यस्तो सामान्य रूपमा लिनुभएको छैन। किन सामान्य लिनुहुन्न? किनकि तपाईँको पाप सामान्य छैन। हामीलाई सामान्य लाग्ला यो संसारमा जिउँदा जिउँदै, अहिलेको आधुनिक संसारले झन् हामीलाई सामान्य देखाउँछ पापहरू है, तर सामान्य छैन।
त्यो ज्यादै भयानक छ र त्यसको न्यायकर्ताले यसलाई भयानक रूपमा हामीलाई देखाउनु भएको छ। तपाईँको पाप त्यति सरल खालको होइन, यो भयानक पाप हो। परमेश्वरको विरोधमा गरिएको पापको ज्यादै भयानक दण्ड छ। हामी सबैले परमेश्वरको विरोधमा पाप गरेका छौँ। उहाँलाई नखोज्नु एउटा पाप हो, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ चाहिँ अर्कै ईश्वरले बनाएको कुनै व्यक्ति हुनुहुन्न। चाहे हामी विभिन्न धर्मका किन नहौँ है, धर्महरू मानिसले बनाए, तर हामी सबै परमेश्वरका हौँ। हामी हरेकले उहाँलाई खोज्न जिम्मेवार छौँ। तपाईँसँग कुनै बहाना हुने छैन त्यो समयमा। तपाईँ पापी र दण्ड पाउन योग्य व्यक्ति हुनुहुन्छ। तपाईँको व्यक्ति चाहिँ दण्ड पाउन योग्य हो। म पनि हुँ, तर मैले चाहिँ जीवन पाएँ। मैले चाहिँ थुमाको पुस्तकमा चाहिँ मेरो नाम लेखिएको छ ख्रीष्टद्वारा। तपाईँको चाहिँ के छ अहिले अवस्था? सबै पापीहरूको भाग चाहिँ दुईमा हेर्न सक्छौँ, दुई नम्बर बुँदामा सबै पापीहरूको भाग आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो भनेर प्रकाश 21:8 भनेको छ। हामी यहाँ 8मा हेर्न सक्छौँ। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्तिपूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको के भित्र हुनेछ? झिल। सानो कुरो होइन यो। आगो र गन्धकले जलिरहेको झिलभित्र तपाईँ सोच्नुहोस् त, अहिले त्यहाँ पढ्दै हुनुहुन्छ, यो सानो कुरा हो र? अवश्य होइन। बाइबलले हामीलाई चेतावनी दिएको छ। हामीलाई यहाँ बहुमूल्य कुराको आशा सँगसँगै त्यसभित्र रहेको के भन्ने त्यो खराब कुरालाई पनि देखाइरहनु भएको छ, होइन? यो 21 अध्याय खास राम्रो पदहरू छ, तर बिचमा उहाँले घोच्दै हुनुहुन्छ, तर यिनीहरू चाहिँ होइन है, तर यिनीहरू चाहिँ होइन है भनेर यहाँ देखाइरहेको छ। त्यही भएर हामीले सोच्नुपर्छ यी कुराहरूलाई। जब परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ, हामीले बाइबलका यी चेतावनीहरूलाई बेवास्ता गर्नु हुँदैन। कारण चाहिँ पापको विषयमा ज्यादै गम्भीर हुनुहुन्छ परमेश्वर चाहिँ। तपाईँ एक दिन मर्नुहुन्छ भन्ने कुरा जसरी सत्य छ, होइन? सत्य छैन र तपाईँ मर्नुहुन्न र? यहाँ भएकाहरू हामी अब कति बाँच्छौँ होला? सायद 40 वर्ष, बढीमा 50 वर्ष, हामी जान्दैनौँ, होइन र? तर हामी हरेक नै मर्छौँ यहाँनिर। जसरी यो सत्य छ, परमेश्वरको न्याय त्यति नै सत्य छ। तपाईँले यो नसोच्नुहोस् कि यो चाहिँ मेरो लागि होइन। मान्छेको स्वभाव चाहिँ कस्तो छ भने सारिदिन्छन् अरूपट्टि, है, यसरी सारिदिने, यो मेरो लागि चाहिँ होइन है भन्ने खालको स्वभाव हाम्रो छ। तर तपाईँकै लागि हो खास यो चाहिँ, बरु उसको लागि चाहिँ होइन भनेर सोच्नुहोस्। यो चाहिँ बरु यसले तपाईँलाई मद्दत गर्नेछ आफ्नो विषयमा गम्भीर हुनलाई। मेरो लागि होइन भनेर सधैँ मानिसले चाहिँ सोच्ने गर्छन् र वास्तविकता चाहिँ अरूमा यसरी ठेलिदिन अथवा सारिदिन खोज्छन्। आफू चाहिँ जोगिन खोज्छन्, तर जोगिन त जोगिँदैनन्, आफू चाहिँ जोगिन खोज्यो, होइन? मृत्यु निश्चित छ, कसरी जोगिन खोज्छ? एउटा उदाहरणलाई हेरौँ, होइन? जस्तै हामी कतिपटक सुन्ने गर्छौँ, कुनै ठाउँमा घटना भयो अरे, दुर्घटना, ए है भएछ है, तर मेरो लागि त होइन त्यो, मेरो लागि चाहिँ होइन त्यो घटना, म त पर्दिनँ जस्तो हामीलाई लाग्छ, होइन र? हामी सुन्छौँ, ए ऊ फलानालाई क्यान्सर लाग्यो रे, हामी भन्छौँ अँ उसलाई पो लाग्यो, मलाई त होइन त्यो, मलाई त लाग्दैन। के सत्य हो र? हाम्रो छिमेकी कोही मऱ्यो रे, अँ म त मर्दिनँ, म त बाँच्छु नि, हामी चाहिँ सार्न खोज्छौँ अरूपट्टि, तर यो सत्य होइन। सरेर सर्दैन परमेश्वरको न्याय चाहिँ। तपाईँ मर्दै हुनुहुन्छ, तपाईँको पापले तपाईँलाई चाहिँ सधैँ जलिरहेको आगो र गन्धकले जलिरहेको झिलभित्र लाँदैछ। यो दोस्रो मृत्यु हो भनेर बाइबलले हामीलाई बताएको छ। तर हामी भन्न त भन्छौँ है, तर हामीले यी कुराहरूलाई गम्भीर लिनुपर्छ। म मर्दिनँ भनेर कहिले पनि नसोच्नु होला। हामीले बहाना बनाएर पन्साएर है, यो कुराहरू पन्सिनेवाला छैन। जसरी तपाईँ बाँचेको सत्य छ, तपाईँको मृत्यु सत्य छ, त्यसरी नै परमेश्वरको न्याय सत्य छ। तपाईँ एक दिन अनन्त आगोभित्र पर्नुहुनेछ। त्यो चाहिँ तपाईँको दुष्टताको कारणले हो, अरू कुनै कारणले होइन। नपन्साउनुहोस्। तपाईँ सानाहरू हुनुहुन्छ, होइन? तपाईँ पनि मर्नुहुन्छ। तपाईँ ठुलाहरू हुनुहुन्छ, तपाईँ पनि मर्नुहुन्छ। तपाईँको पापले तपाईँलाई नरकमा लैजान्छ। मैले भनेको होइन, पवित्र शास्त्रले स्पष्टसँग भनेको छ। म भन्दा सत्य छ पवित्र शास्त्र। यसमा चाहिँ हामी शङ्का गर्न सक्दैनौँ, किनभने यो जहिलेदेखि नै सत्य छ।
आज मानिसहरू चाहिँ मृत्युको विषयमा कुरा गर्दा अलि भड्किन खोज्छन्, होइन? अरू नै कुरा गरौँ न, के मृत्युको कुरा गरेको, वास्तविकतामा रहन चाहँदैन। ए मोज मजाको कुरा गरौँ न, ए धन सम्पत्ति कसरी कमाउनु त्यो कुरा गरौँ न, ए पछि सोचौँला। तर अचानक मृत्यु आउँछ भन्ने कुरा चाहिँ उनीहरूले कहिल्यै सोचेकै हुँदैन। तपाईँले कहिले सोच्नु भएको छैन त्यो कुरा गम्भीर भएर। तर तपाईँको जुन कुरालाई तपाईँले पन्साउँदै हुनुहुन्छ है, अलि पछाडि सार्न खोज्दै हुनुहुन्छ, तपाईँको वास्तविकता चाहिँ खासमा त्यही नै मृत्यु हो। तपाईँ जति पन्साउन खोज्नुहोस् होइन, तर तपाईँको वास्तविकता चाहिँ त्यही मृत्यु हो। के को कारणले आयो मृत्यु? पापको कारणले। किनकि पापको ज्याला मृत्यु हो भनेर परमेश्वरले घोषणा गरिसक्नुभयो, त्यसमा कुनै शङ्का छैन। तपाईँले त्यसलाई पन्साउन खोज्नु भएको हो भन्ने कारण चाहिँ तपाईँले खासमा चाहिँ कसरी हामी किन पन्साउन खोज्नु भएको कारण चाहिँ तपाईँ तयार नहुनु भएकोले हो, होइन? तपाईँ मर्न तयार हुनुहुन्न, तपाईँ खास मर्न चाहनुहुन्न होला सायद। तपाईँलाई कसैले अफर गरे रे होइन, तपाईँ कति वर्ष बाँच्न चाहनुहुन्छ भने तपाईँ सायद सधैँ बाँच्न चाहन्छु भन्नुहुन्थ्यो होला, होइन? तपाईँको वास्तविकता चाहिँ त्यो हो, तर तपाईँको भन्ने हृदय चाहिँ त्यो हो, तर तपाईँको वास्तविकता चाहिँ मृत्यु नै हो, होइन? किनकि पापले चाहिँ ल्याएको मृत्यु हो। तपाईँले परमेश्वरको विरोधमा पाप गर्नुभएको छ। हरेकले, मैले पनि संसारमा भएका हरेकले, किनकि पवित्र शास्त्रले भनेको छ धर्मी कोही छैन, एउटा पनि छैन, एउटा पनि। यो संसारमा जति पनि मानिसहरू छन् सबै पापमा जन्मेका छन्, किनकि हामीले परमेश्वरका नियमहरूलाई तोडेका छौँ। हामी पापलाई हेर्न सक्छौँ है। यहाँ 8 अध्यायमा भनेको छ, 8 अध्याय अनुसार चाहिँ पाप के हो त? बाइबलले बताएको छ। तपाईँ त्यो भयानक नरकमा पुग्नु पर्ने गरेको पाप चाहिँ के हो त? हामी अझै छन्, तर यस पदले, अन्तिम पदले हामीलाई बताएका पापहरूलाई नै हामी मुख्य गरी आज हेर्नेछौँ। पाप चाहिँ डराउनेहरू भनेको छ यहाँ चाहिँ 8 अध्यायमा। डराउनेहरू, मानिसहरूको सामु आफूलाई स्वीकार गर्न चाहँदैन। परमेश्वरको सत्यता थाहा छ है, परमेश्वरको कुराहरू हामी भित्र छ, तर हामी मानिसहरू कहाँ चाहिँ कहाँ यसो यस्तो भन्छौँ होइन, डराउँछन् उनीहरू। अनि कति चाहिँ साह्रै डर छेरुवा हुन्छन् प्रभुलाई विश्वास गर्नमा चाहिँ। यहाँ चाहिँ त्यसको पनि न्याय गर्नुभएको, डराउनेहरू, यो सानो कुरा होइन, सत्यतादेखि डराउने, विश्वास नगर्नेहरू भनेको छ यहाँ चाहिँ है। मुक्तिदाता प्रभु येशू ख्रीष्टमा चाहिँ भरोसा नगर्नु यो पाप हो भनेर परमेश्वरले भन्नुभयो। तपाईँले विश्वास गर्नुभएको छ छैन भने परमेश्वरले पापको रूपमा बताउनु भएको छ। साना नानीहरूले पनि है, हाम्रो यहाँ बिचमा नानीहरू हुनुहुन्छ, तपाईँहरू पनि विश्वास गर्नुपर्छ तपाईँहरूले पनि। अनि यहाँ घिनलाग्दाहरू भनेको छ, यो कस्ता घिनलाग्दाहरू भन्नुहुन्छ? यो चाहिँ अश्लील खालको है, अश्लील कुराहरू मन पराउने, फोहोर कुरा मन पराउने, व्यभिचार है, शारीरिक सम्बन्धहरू अनैतिक तरिकाले, यहाँ चाहिँ घिनलाग्दाहरू भनेको छ। अनि यहाँ अर्को भनेको छ हत्याराहरू है, मानिसहरूप्रति वैरभाव, शत्रुभाव राख्ने है, निर्दयता साथ चाहिँ व्यवहार गर्ने मानिसहरूलाई। सम्भव भए तपाईँको रिसमा तपाईँसँग अधिकार थियो भने तपाईँले हरेकलाई मार्नुहुने थियो, किनभने हामीले बितेका इतिहासहरूमा हेर्ने हो भने जब राजाहरूको अधिकारमा सबै कुराहरू थिए उनीहरूले रिसमा हरेकलाई मारेका छन् होइन। कैनले जब उनको अधिकारमा पऱ्यो आफ्नै भाइ हाबिललाई बिना कारण मारिदिए। तपाईँसँग पनि त्यो हृदय छ, तपाईँसँग अधिकार मात्रै यदि थियो भने परमेश्वरलाई धन्यवाद होस्, सरकार कानुनद्वारा यी कुराहरूलाई उहाँले सम्हाल्नु भएको छ। तर तपाईँले व्यक्तिगत रूपमा तपाईँले सोच्नुहोस्, तपाईँको रिसमा यदि तपाईँले मौका हुन्थ्यो भने तपाईँले हरेकलाई मार्नुहुने थियो। तपाईँसँग त्यो हत्याको हृदय छ, परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ, बाइबलले त्यही भनेको छ। व्यभिचारीहरू होइन, विवाहभन्दा अगाडि वा पछाडि गरिएका विवाहभन्दा बाहिरका कुराहरू परमेश्वरले व्यभिचार भन्नुहुन्छ होइन। यो चाहिँ परमेश्वरको विरोधमा गरिएका पापहरू हुन् है। यसभित्र चाहिँ जस्तै अघि मैले भने जस्तै अरू स्त्रीहरू, आफ्नो श्रीमतीभन्दा बाहिरका स्त्रीहरू, विवाहभन्दा अगाडि गरिएका कार्यहरू है, वेश्या गमनहरू होइन, पुरुष गमनहरू होइन, पशु गमनहरू जस्ता कुराहरू, यौनजन्य सबै कुराहरू यसभित्र पर्छ। टुनामुना गर्नेहरू अनि जादु टुना गर्नेहरू अनि त्यो दुष्ट आत्माहरूलाई सम्पर्कमा राख्नेहरू चाहिँ यसमा पर्छन्। अनि झुट बोल्नेहरू भनेको छ, अरूलाई छल्ने ठग्ने होइन, आफ्नो स्वार्थको निम्ति।
यिनीहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। के तपाईँ पर्नुहुन्न र यसभित्र? हरेक नै पर्छौँ, खास इमान्दार मात्रै हुनुपर्छ हामी हरेक नै पर्छौँ। मलाई जवाफ दिनु पर्दैन, आफूले जवाफ दिनु। के तपाईँ पापी हुनुहुन्न र? हुनुहुन्न र? अवश्य हुनुहुन्छ। तपाईँको दण्ड चाहिँ त्यहाँ तपाईँलाई पर्खिरहेको छ, तपाईँको दण्डले। तर हामी पापी भए तापनि परमेश्वरले उपाय दिनुभएको छ, हैन? अनि हुन्छ, हामी हेर्नेछौँ। अनि यहाँनिर 6 र 7 हेरौँ। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हो। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ, अनि म उसको परमेश्वर हुनेछु, अनि उही मेरो छोरो हुनेछ। है, प्रभु येशू ख्रीष्टले तपाईँको पापहरू चाहिँ क्रुसमा बोकिसक्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि तपाईँहरूले सुन्दै आउनुभएको छ। त्यो सानो कुरा होइन। तपाईँको सबै दण्डहरू उहाँले बोकिसक्नु भएको छ। तर तपाईँ चाहिँ तिर्खाउनुपर्छ। यहाँ भनेको छ जो तिर्खाउँछ भनेको खोजी गर्नुपर्छ तपाईँले, उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। तपाईँले जुन कुरा पाउनै पर्दैन, तपाईँको जुन भाग चाहिँ नरक हो, परमेश्वरले त्यसबाट चाहिँ अब तपाईँलाई बचाएर चाहिँ जीवन दिन चाहनुहुन्छ। है, आफैले तपाईँको पापहरू बोकिदिनु भयो, दण्ड लिइसक्नुभयो उहाँले। अब केवल उहाँले चाहिँ मन फर्काएर उहाँका आएको चाहनुहुन्छ, जो सधैँदेखि हुनुहुन्थ्यो र जो नै परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ।